नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। बालुवाटारको ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गर्ने काममा संलग्न रहेका 175 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। त्यसमा नेपाल सरकारका पूर्व उपप्रधानमन्त्रीदेखि मन्त्रीसम्म र पूर्व प्रशासकहरूसम्म जोडिएका छन्। तर यसमा मन्त्री परिषदले गरेको निर्णय अख्तियारको क्षेत्राधिकारभित्र नपर्ने भन्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध भने मुद्दा दर्ता भएको छैन। यो विषय यति बेला ठुलो बहसको विषय बनिरहेको छ। नेपालमा पछिल्लो दुई दशक यताका कुनै पनि घटनाहरूलाई हेर्ने हो भने ठुला र ठेक्कापट्टाका विषयमा मन्त्री परिषदले निर्णय गर्थ्यो भने पछिल्लो समय सानातिना र चरम विवादित विषय पनि मन्त्री परिषदसम्म पुग्ने र मन्त्री परिषदबाट निर्णय हुने परिपाटी एकपछि अर्को गर्दै देखिएको छ। यसले कानुनी राज्यमा र भ्रष्टाचार नियन्त्रणमा अर्थात् सुशासनमा कस्तो प्रभाव पार्छ र अहिले देखिएको परिदृश्य यो के हो र नीतिगत भ्रष्टाचार भनेको के हो भन्ने विषयमा आज मूलत केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र हामीसँग छलफलका लागि पूर्व प्रशासक तथा राष्ट्रिय विषयहरूमा चिन्तन गर्ने, मनन गर्ने साथै अभियन्ता डाक्टर द्धारिकानाथ ढुंगेलसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकठाक छु।
जस्तो मैले पृष्ठभूमिमा पनि भने, बालुवाटार जग्गा प्रकरणबाटै यो हाम्रो संवाद सुरु हुन्छ। खासमा यो नीतिगत भ्रष्टाचार भनेको चाहिँ के हो?
नीतिगत भ्रष्टाचार भनेको केही व्यक्तिको हित, व्यक्तिगत स्वार्थ, राष्ट्रिय स्वार्थभन्दा व्यक्तिगत स्वार्थ, कुनै खास समूहलाई फाइदा दिने दृष्टिकोणबाट अदालतमा प्रवेश गराउने, अदालतमा प्रवेश नगराउने, नगराउने दृष्टिकोणबाट उद्देश्यले गरिने निर्णयहरू जुन गरिन्छ त्यसलाई नीतिगत भ्रष्टाचार भनेर भन्न सकिन्छ।
उद्देश्यले यो कसरी हुन्छ र किन हुन्छ?
अब यो तपाईँले नीतिगत निर्णय के हो भन्ने पहिले तपाईँले हेर्नुपर्छ, अनि नीतिगत भ्रष्टाचारमा जानुपर्छ। नीतिगत निर्णय भन्नाले राष्ट्रसँग सम्बन्धित विषयहरू, चाहे त्यो राष्ट्रको उदाहरणको लागि सुरक्षाको कुरा होला, वैदेशिक नीतिको कुरा होला, आर्थिक जीवनसँग सम्बन्धित कुरा होला, आर्थिक उपार्जनसँग सम्बन्धित कुराहरू होला। भनाइको मतलब मुलुक र मुलुकवासीको हितसँग सम्बन्धित, सार्वजनिक हितसँग सम्बन्धित कुराहरू त्यो कुनै पनि एक मन्त्रालयसँग सम्बन्धित मात्र नहुने भई त्यो सम्पूर्ण राष्ट्रसँग सम्बन्धित हुने हुनाले, सम्पूर्ण निकायसँग सम्बन्धित हुने हुनाले त्यस्ता विषयहरू राज्य सञ्चालन गर्ने जिम्मेवारी बोकेर बसेको मन्त्री परिषदमा लगेर मन्त्री परिषदमा त्यो विभिन्न दृष्टिकोणबाट त्यसको छलफल गराएर त्यसको त्यो निश्चित भएर राष्ट्रको हित र कुनै राष्ट्रिय मुद्दाहरूसँग सम्बन्धित विषयहरूमा राष्ट्र र समुदायलाई हित हुने दृष्टिकोणका कुराहरू छन् भने त्यसलाई नीतिगत विषय भनिन्छ।
ठिक छ।
अब यो विषय, यस्ता विषयहरूको निर्णय गर्दा खास मन्त्रालयसँग मात्रै सम्बन्धित हुँदैन, यो सम्पूर्ण राष्ट्रसँग सम्बन्धित हुन्छ। हुँदा हुँदा त के हुन्छ भने यस्ता कुराहरू गर्दाखेरि मन्त्री परिषदले निर्णय गरिसकेपछि त्यसलाई ऐन बनाउनु पर्ने हुनसक्छ, कानुन बनाउनु पर्ने हुनसक्छ, त्यो प्रक्रियामा लगेर अनि मात्रै त्यो कार्यान्वयनमा आउने हुन्छ। यहाँ त कसैलाई केही, कसैको व्यक्तिगत स्वार्थमा सहयोग पुर्याउन अथवा आफूलाई स्वार्थ, व्यक्तिगत हित व्यक्तिगत फाइदा लिनको लागि जुन किसिमको निर्णय गर्दाखेरि विभागीय जिम्मेवारीमा निर्वाह गर्नुपर्ने निर्णयहरू पनि मन्त्री परिषदमा लगेर त्यो मन्त्री परिषदमा निर्णय गराइसकेपछि त्यो उन्मुक्ति पाइन्छ भन्ने दुराग्रह सहित गरिएको निर्णयले यो आजको त्यसलाई नीतिगत भ्रष्टाचारको रूपमा लिनुपर्ने हुन्छ।
ठिक छ। त्यसो भए यो नीतिगत भ्रष्टाचारमा सरकार
किन तपाईँले अर्को प्रश्न पनि एउटा मलाई गर्नुपर्ने हुन्छ, यो के आधारमा गरिन्छ त भन्दाखेरि यसमा जुन उद्देश्य यो संविधानको धारा 82 र अर्को एउटा अहिले त अब हामी सङ्घात्मक व्यवस्थामा गयौँ, प्रान्तीय सरकारको सिलसिलामा पनि यो अहिले आइपर्दछ। प्रान्तीय सरकारकोमा पनि त्यही गरेछ। के भनेको छ भने राज्य सञ्चालनको लागि मन्त्री परिषदले कार्यविभाजन नियमावली र कार्य सम्पादन नियमावली बनाएर लागू गर्न सकिनेछ। त्यो अनुसार काम भयो कि भएन भन्ने कुराको कुनै ठाउँमा पनि कुनै प्रश्न उठाउन पाइँदैन भन्ने एउटा व्यवस्था छ।
व्यवस्था छ,
त्यसैको त्यो भइसकेपछि त के भयो, त्यसले कार्यविभाजन नियमावली, नेपाल सरकारको कार्यविभाजन नियमावली छ, तपाईँकै यही उसलाई लिने हो भने अहिले ललिता निवासकै जग्गाकै मुद्दाको लिने हो भने त्यो भूमि सुधार मन्त्रालय अन्तर्गतको पर्यो। हेर्नुहोस्, अनि त्यसपछि आएर त्यो कार्यविभाजनमा हेर्नुभयो भने भूमि सुधार मन्त्रालय भयो। अब त्यो भूमि सुधार मन्त्रालयका जति भूमि सुधार मन्त्रालयसँग सम्बन्धित कुराहरू छन्, प्रशासकीय कुराहरू छन् भने त्यसको जिम्मेवारी पूर्ण रूपेण मन्त्री विभागीय मन्त्रीको हुन्छ।
विभागीय मन्त्रीले लिनु पर्यो,
अब त्यसमा नीतिगत कुराहरू परेका छन्, कानुनमा संशोधन गर्नु परेको छ भने त्यो लिएर मन्त्री परिषदमा लैजाने हो। त्यो लाँदाखेरि पनि कानुन मन्त्रालय, कुनै कुनै कुरामा अर्थ मन्त्रालय, कुनै कुनै कुरामा सामान्य प्रशासन मन्त्रालयले राय दिएर जानुपर्ने हुन्छ। त्यसो भइसकेपछि त्यो सम्पूर्ण ठाउँबाट आएको रायलाई केलाएर अनि निर्णय गरिने प्रचलन हुन्छ। त्यो भूमि सुधार सम्बन्धी नीतिको होला, भूमि सुधार सम्बन्धी ऐनको होला। अब यहाँ त जग्गा सम्बन्धी कुरा जुन आयो, त्यो जग्गा सम्बन्धी कुरा त भूमि सम्बन्धी ऐनले दिएकै थियो। त्यो भूमि सम्बन्धी ऐनको त तोकिएको छ कुन कुन तहको काम कसले गर्ने भन्ने कुरा त्यो मन्त्रालयमा पुग्नै पर्दैन।
प्रश्न छ,
त्यस्तो कुरालाई पनि मन्त्री परिषदमा लगेर निर्णय गराएर उन्मुक्ति लिने जुन काम गरिएको हो त्यो नीतिगत भ्रष्टाचार हो।
मन्त्री परिषदसम्म पुर्याइयो र निर्णय गराइयो। सर, तपाईँले भनेको कुरा त यो धेरै माथिको कुरा भयो, अझै त्यो त मैसँग जग्गाको मैसँग जोडिएको कुरा हो। यो एउटा मालपोतको अधिकृतबाटै सल्टिने जस्तो विषय देखिन्छ, तर मन्त्रालयमा मात्र मन्त्रीसम्म मात्र होइन कि मन्त्री परिषदबाट निर्णय भयो, यो जरुरी थियो।
मैले त भनिहालेँ नि तपाईँलाई, यो जरुरै थिएन, किन गरियो, त्यो यसको पछिल्तिर के थियो भनेर विचार गर्नुपर्छ। यसमा यो जुन घटना अहिले घट्यो र जुन बाहिर आयो, धन्यवाद भन्नुपर्छ शारदा प्रसाद त्रितालजीलाई, उहाँको अध्ययन, उहाँको समितिले अध्ययन गरेर सबै बाहिर ल्याइदियो र सरकार बाध्य भएर आज यो स्थितिमा आइपुगेको छ। तर एकछिनपछि जाउँला होइन, यसको अख्तियारको भूमिका, सरकारको भूमिका एकछिनपछि जाउँला। तर यो किन भयो भन्दा, किन यो गरियो, यसमा व्यापारी, राजनीतिक नेतृत्व र कर्मचारीको बिचको मिलोमितो छ, निश्चित छ। यस्तो कुराहरू मन्त्री राजनीतिक तहबाट कर्मचारीलाई निर्देशन नभइकन यो हुनै सक्दैन। र कर्मचारीहरूमा पनि कोही कोही कर्मचारीले अब यो हुन्न भनेका हुन सक्छन्। अब त्यो हुन्न भनेका छन् भने उनले टिप्पणीमा के लेखेका थिए, तर मलाई लाग्दैन अहिलेका सबै मित्रहरू त खराब छैनन्, तर हामीले कर्मचारी तन्त्र यसरी बिगारिदिइसकेका छौँ कि राजनीतिक नेतृत्वले जे भन्छ त्यसैको पछि लाग्ने कि बनाइसकेका छौँ। किनभने त्यो जागिर जागिरमा हुन्जेल पनि त्यस्तै ठाउँमा जानेको लागि सहयोग चाहिन्छ, समर्थन चाहिन्छ, होइन समर्थन चाहिन्छ।
एउटा जागिर खाएपछि अर्को नियुक्तिका लागि तयार हुने
सरुवामा पनि राम्रो ठाउँमा जानलाई पनि त्यहाँनिर राजनीतिक संरक्षणै चाहिन्छ र पदबाट निस्किसकेपछि पनि फेरि अर्को पदमा जानलाई राजनीतिक संरक्षणै चाहिने हुनाले यो अहिले जुन घटना घट्यो र ललिता निवासको जुन जमिनको घटना घट्यो, यो राजनीतिक तहबाट नै निर्देशन भएर अहिले पानीमाथि ओभानो होलान् राजनीतिज्ञहरू, होइन पानीमाथि ओभानो होलान् राजनीतिज्ञहरू, तर यो राजनीतिज्ञहरूले कर्मचारीलाई निर्देशन दिएर भएको छ र यसमा व्यापारीहरूले राजनीतिज्ञहरूलाई उठाएका छन्।
कर्मचारीको पनि साथ र सहयोगमा भएको हो। ठिक छ सर। जस्तो यहाँ कर्मचारीको कुरा गर्दाखेरि दुईटा कुरा महत्त्वपूर्ण कुरा आए। एउटा कुरा मालपोत अधिकृतले सल्टाउन सक्ने विषयमा प्रधानमन्त्रीसम्मको चासो हुनु, त्यो लेभलसम्मको इन्टरफेयर हुनु, तर त्यही राजनीतिज्ञले भन्छ कर्मचारी तन्त्रले नै यो देशलाई सही ढङ्गबाट अगाडि बढाउन सकिएन भन्छ। र अर्को कुरा सँगसँगै यो नीतिगत भ्रष्टाचारमा कर्मचारीको पनि मिलोमत बिना सम्भव छैन र यसमा उनीहरूको पनि सक्रिय भूमिका छ भनेर तपाईँले भन्नुहुन्छ। त्यसो भए अब हेर्ने चाहिँ कसरी त यसलाई?
यही त दुर्भाग्य भयो।
आफै बोक्सी आफै धामी।
अब यो त दुर्भाग्य, देशको लागि दुर्भाग्य भयो। अब यसलाई देशको दुर्भाग्य के भयो भन्दाखेरि देशको राज्य सञ्चालन गर्ने जिम्मा बोकेका व्यक्तिहरू, राजनीतिज्ञहरूले देशप्रति माया भन्दा स्वार्थमा लागे, त्यो स्वार्थ सिद्ध गर्न लागे। त्यो स्वार्थ सिद्ध गरेका छ कि छैनन् भन्ने कुरा हेर्ने हो भने पञ्चायतको बेलामा भएका मन्त्री र वरिष्ठहरूले कति कमाए र 48 सालपछिका आएकाहरू कुन स्थितिमा छन् त्यसको लेखाजोखा गराउने काम गर्यो भने स्पष्ट हुन्छ। भनेपछि यिनीहरूको यो राजनीतिक नेतृत्वले जब जब म आफूलाई सर्दो पर्छ कर्मचारीले सहयोग गर्यो भन्ने हुन्छ, जब जब आफू अप्ठ्यारोमा पर्ने हुन्छ कर्मचारीको टाउकोमा हाल्ने हुन्छ, कर्मचारीले काम गरे हुन्छ गरेन भन्छन्। तर म के भन्छु यिनैलाई भने अहिले तपाईँसँग 2/3 बहुमत छ त तपाईँ ऐन संशोधन गरेर कानुन संशोधन गरेर खारेज गर्नुहोस् न त, किन गर्न सक्नुहुन्न?
अब यसै गरी सानातिना विषयमा मन्त्री परिषदले निर्णय गर्ने र उनीहरूलाई कसैले छुन पनि नसक्ने र चोर बाटो प्रयोग गरेर मन्त्री परिषदबाट निर्णय गर्ने हो भने त अब यो देशमा सबैभन्दा धनी व्यक्ति र छिटो धनी हुने व्यक्ति भनेको त नेता बाहेक अरू त कोही पनि नहुने भयो,
होइन, यसमा नेता पनि हुने भए, यसमा साथ दिने कर्मचारी हुने भए, यसमा साथ दिने यसलाई उकास्ने व्यापारी भए, स्पष्ट छ।
व्यापारी पनि हुने भयो।
अब यही मुद्दामा, यही अहिले जुन मुद्दा अहिले उठ्यो, हिजोदेखि उठिरहेको छ, 175 जनाको त्यहाँ आएको छ होइन त, 150 दर्ता भएको छ।
मुद्दा दर्ता भएको छ,
अब त्यो दर्ता भएकोमा के भयो भन्दाखेरि कस्ता यही दर्तामा तपाईँ अथवा मैले कुनै कारणबाट भ्रष्टाचारमा हामी मुछिया छौँ भने हामीलाई त पकडछ, पकडेर लगेर थुनेर बयान लिएर अनि अदालतमा लाने हो नि त। आज 175 जनालाई यत्रो मुद्दा चलाइएको छ, उनीहरूलाई प्रस्तुत गर्यो अनुसन्धान अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अरूलाई पक्ड्ने, आफ्नो उसमा लिने, हिरासतमा राख्ने अनि प्रहरी लगाएर लाइन लगाएर विशेष अदालतमा पठाएको त हामीले देखेको। आज यीलाई किन पक्राउ गरिएन? मेरो प्रश्न, किन पक्राउ गरिएन? र अर्को कुरो, यस्तो विषयमा कागजातहरू हुन्छ, त्यो कागजातहरू नाश हुने डर हुन्छ, त्यस्तोमा त्यस कारणले नै सम्बन्धित व्यक्तिहरूलाई पक्राउमा तर कोही व्यक्ति पक्राउ हुँदैमा, अभियुक्त हुँदैमा, ऊ अभियोग लगाउँदैमा ऊ अभियुक्त हुन्छ भन्ने त होइन।
पक्कै
होइन, अदालतमा गएर उसले प्रस्तुत हुन सक्छ, सफाइ दिन सक्छ, अदालतले सफाइ दिन देला। तर यत्रो मुद्दा, यस्ता करोडौँको मुद्दाको छ, तिनमा चाहिँ नि पक्राउ पनि छैन, लगेर ल कागज अब हामीले गऱ्यौँ तिम्रो जिम्मा छोडिदियो भने अब अदालतले कहिले पक्डने हो तिनलाई? पक्डँदा पक्राउ खाने हुन् कि होइनन्? यहाँ उसले अदालतले पक्राउ भनेको व्यक्तिलाई त पक्रिएको स्थिति देखा पर्दैन छैन भने अब यो केसमा अमुक मन्त्रीहरू परेका छन् होइन त, ती मन्त्रीहरूलाई मन्त्री र तपाईँ र म त समान, कानुनको नजरमा त समान हुनुपर्ने, हामी त पक्राउ खानुपर्ने, उनीहरू पनि पक्राउ खाएर अदालतमा जानुपर्नेमा के गरे हो यो?
छैन,
अब एउटा यो देखिनको लागि, हिजोदेखि देखिनको लागि देशमा सुशासन कायम भयो र ठुल्ठुला माछा पक्रे, त्यो देखावटी मात्रै हो। हेर्नुहोस्, अब अर्कोतिर कुनै पनि चोरले चोरिसकेपछि जब पक्राउ खाने अवस्था हुन्छ, मैले चोरेको छु सामान फिर्ता गरेँ भन्दैमा त्यो कानुनै नलाग्ने हुन्छ भन्नुहोस् त।
उसलाई कानुनै नलाग्ने
यहाँ
होइन सर। हामी नेपालले
अर्को प्रश्न अर्को पनि छ, अर्को छ, मन्त्री परिषदमा मन्त्री परिषद यस्ता निर्णयहरू जाँदाखेरि त्यो मन्त्री परिषदले निर्णय जसले मन्त्री परिषदको नेतृत्व गरेछ त्यो नेतृत्व गरेको व्यक्तिले यस्ता मुद्दा आउँदाखेरि के भयो, कसो भयो, राम्रोसँग छानबिन भएको छ कि छैन, यसको अवस्था के सिर्जना हुन्छ भनेर विचार नगरिकन निर्णय गराउने कि त्यो निर्णय त कर्मचारीले ल्याए, हामीले निर्णय गरिदियो, सिद्धियो भनेर उन्मुक्ति पाएर हिँड्ने। नैतिकता, नैतिक जिम्मेवारी हुन्छ होला। संविधान अनुसार मन्त्री परिषदले
निर्णय गर्न पाउने अवस्था होला।
नीतिगत निर्णय अनुसारको उन्मुक्ति होला, त्यस्तै गरी अख्तियारको प्रचलित कानुन अन्तर्गत होला, तर एउटा नैतिकता भन्ने कुरो पनि त ठुलो कुरो हुन्छ। म तपाईँलाई अर्को उदाहरण दिन्छु कि हामीले काम गर्दाखेरि यस्ता मुख्य सचिव हुनुहुन्थ्यो, मन्त्री परिषदमा हामी प्रस्ताव लिएर जाँदाखेरि त्यो गरिन्थ्यो, विस्तृत अध्ययन गराइन्थ्यो, त्यहाँ कानुनसँग सम्बन्धित व्यक्ति हुन्थ्यो, उसले त्यो यो कानुनले मिल्छ कि मिल्दैन, यसका नजिरहरू के छन्, कस्तो छन् भनेर हेरेपछि आश्वस्त भएर प्रधानमन्त्री कहाँ लगेर प्रधानमन्त्रीले ल प्रधानमन्त्रीज्यू अब लगे हुन्छ भनेर भनिसकेपछि मात्रै मन्त्री परिषदमा लगेर निर्णय हुन्थ्यो। यहाँ त अहिले म कतै सुन्दैछु कि मन्त्री परिषदको मुख्य सचिव भने त केही होइन, त्यो प्रधानमन्त्रीले प्रस्ताव पढ भनेपछि मैले पढिदिएको, मेरो के जिम्मेवारी? ए त्यसको मतलब त मन्त्री मुख्य सचिव भन्ने पद खालि प्रधानमन्त्रीको कारिन्दा भयो त। पुलिस उसको जिम्मेवारी त सुशासन ऐन अन्तर्गत र प्रचलित नियम अनुसार त मुख्य सचिवले मन्त्री परिषदमा जाने प्रस्तावहरू ठिक छन् छैनन्, यो कानुनी रूपमा मिल्छ कि मिल्दैन, कानुनसँग बाधा पर्छ कि पर्दैन, नीतिगत भनेर आएको नीतिगत भित्र पऱ्यो कि परेन, राष्ट्रसँग सम्बन्धित विषयलाई पऱ्यो कि परेन, झिनामिसा मसिना कुराहरू पऱ्यो कि आफ्नो त्यहाँ कानुन अधिकृत छ उसले के भन्छ र मुख्य सम्बन्धित सचिवलाई बोलाएर यो के भएको हो भनेर सोधेर आश्वस्त भइसकेपछि मात्रै लैजानुपर्ने हो।
ब्युरोक्रेसी पनि अहिले आफ्नै प्रक्रियाबाट आए पनि राजनीतिक भर्ती केन्द्र जस्तो उसैको निर्देशनमा र इसारामा चल्ने देखियो।
अब यो त के देखियो भने उन्मुक्ति रे एउटा नैतिकता भन्ने कुरो पनि ठुलो कुरो हुन्छ। त्यो त्यस्तो किसिमको जब आफूले लगेको प्रस्तावबाट यत्रो काण्ड भइरहेछ भने ए म मेरो जिम्मेवारी छ भन्ने हिम्मत त गर्नुपर्छ नि।
ठिक छ सर, नेपालमा यो पछिल्लो 5-6 दशकको कुरा गर्दाखेरि सबैभन्दा ठुलो हामी लडेको लडाइँ व्यवस्था परिवर्तनका लागि, कानुनी राज्य, रुल अफ लका लागि, कानुन सबैका लागि एउटै हुनुपर्छ भन्नका लागि लडेको लडाइँ हो। तर तपाईँले भनेका यी कुराहरू सुन्दा र अहिलेका यी परिदृश्यहरू, यो नाङ्गो नाच देख्दाखेरि देशमा कानुनी राज्य छ भन्ने अनुभूति दिन्छ?
कानुनी राज भई यही उदाहरणमा लिउँ न, मुलुकमा कानुनको राज भइदिएको समान, कानुन सबैको लागि समान भइदिए भए यस्तो स्थिति हुन्थ्यो। अहिले अख्तियार दुरुपयोग नङ्गा हुने थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो निकाय नङ्गा भयो नि अहिले त।
सर, ऊ मात्र नाङ्गो होइन, हामी संसदीय अभ्यास अवलम्बन गरेका छौँ। प्रमुख प्रतिपक्ष जुन सरकारले गरेका गलत कामलाई रोक्न पर्ने हो, सही बाटोमा ल्याउनु पर्ने हो, आफ्नो नेता पर्यो भनेर उसले यसलाई सही ढङ्गले दोषीलाई कारवाही गर्नुपर्छ होइन कि हाम्रा नेता किन पर्यो भनेर प्रश्न उठाउँदैछ। यो नाच एकतिर मात्र होइन, जताततै यो नाच के नाच चलिरहेको छ?
यो तपाईँले असाध्यै राम्रो प्रश्न गर्नुभयो। मैले यो मुद्दालाई समातेर लिएँ। सम्पूर्ण राजनीतिको अङ्गको रूपमा यो अनुसन्धान हामी पनि परेको देखिन्छ। अब जहाँसम्म तपाईँले प्रमुख प्रतिपक्षी दल भन्ने नेपालमा छ अहिले, यदि प्रमुख प्रतिपक्षी दल भइदिएको भए प्रमुख प्रतिपक्षी दलका नेता बालुवाटारमा गएर भाग खोजेर हिँड्नुहुन्छ? कुनै संसारको कुनै मलाई उदाहरण दिनुहोस्, संसदीय व्यवस्था चलेको देशको प्रमुख प्रतिपक्षी दलका नेता गएर सरकारका को प्रमुखलाई मलाई पनि भाग दिनु पर्यो भनेर भनेको मलाई काहीँ उदाहरण दिनुहुन्छ? अहिले उहाँहरू अहिले पनि के ठान्नुहुन्छ भने हामी एक प्रकारको सरकारमै छौँ, हामी चाहिँ संयुक्त सरकारमा छौँ, त्यस कारणले हामीलाई भागबन्डा दिनु पर्यो। एक त सरकारभित्र नै यो जुन भागबन्डाको परिपाटी, मेरो भन्ने मान्छे खोज्नेको परिपाटीको कारणबाट अख्तियार यस किसिमबाट नाङ्गो हुन पुग्यो र अहिले उसले जुन किसिमको कारवाही गर्यो नाङ्गो हुने काममा कारवाही गर्यो, राम्रो भयो, अख्तियार नाङ्गो भएको छ अहिले। अर्कोतिर प्रमुख प्रतिपक्षी दल भनेको उसले त के भन्नुपर्ने, अहिले हालसालै आएको हो। प्रमुख प्रतिपक्षी दलका नेता बालुवाटारमा गएर मलाई पनि भागबन्डा माग्ने हो कि सरकारले राम्रो काम गरेको कुरालाई समर्थन गर्ने, नराम्रो काम गरेका कुरालाई व्यापक रूपमा जनतालाई सुसूचित गरेर विरोध गरेर अर्कोचोटि सरकारमा जाने प्रयास गर्ने। नेपालमा अब यस्तो स्थितिको प्रमुख प्रतिपक्षी दल भइसकेपछि त नेपालमा निर्दलीय व्यवस्था छ कि संसदीय व्यवस्था छ?
होइन,
अब रह्यो यसैमा, अब रह्यो संसदमा हिजो जुन घटना देखियो, संसद अवरोध गर्नु सट्टा प्रमुख प्रतिपक्षी दलले के भन्नुपर्ने थियो भने यसका जिम्मेवार सबै व्यक्तिहरू जुन किसिमबाट अहिले यो मुद्दा चलाइयो, असमान रूपमा चलाइयो, हाम्रा नेता परे होला नि ठिक छ, उनी परे हामीलाई केही भन्नु छैन, अदालतले उनले ठिक गरे बेठिक गरेर अदालतले टुङ्ग्याउला, तर यो चाहिँ नि गलत रूपमा समान व्यवहार गरिएन, योसँग सम्बन्धित सबैलाई कारवाही हुनुपर्ने र चोरी गरेको छु भन्नेलाई फिर्ता गर्यो भनेर पनि कारवाही नगर्ने भन्ने जुन किसिमको फिर्ता गर्छु भनेको आधारमा कारवाही नगर्ने जुन निर्णय गरेको छ त्यो गलत हो, यो भन्नुपर्ने थियो। अब हेर्नुहोस्, दिवालियापन प्रमुख प्रतिपक्षी दलको हिजो संसद अवरोध गरिदियो र उसले के गरिदियो भनेदेखि हाम्रालाई मात्रै पर्यो, ठिक होला, तर हाम्रालाई पर्यो भन्नुभन्दा पनि सैद्धान्तिक रूपमा उसले यो प्रयोग कसरी भयो भनेर हेर्नु पर्थ्यो,
त्यो विषयमा त प्रतिपक्षी दलले देखाउनु पर्थ्यो।
देखाउनु पर्थ्यो।
सर, अब यसै गरी राजनीतिको उच्च पदमा बसेका व्यक्तिहरूलाई कानुनले पनि नछुने, यही बाटो प्रयोग गरेर उनीहरू हिँडिरहने, जनताहरू सधैँ यसै गरी पिल्सिरहने परिस्थिति सृजना हुने हो भने त अब फेरि लोकतान्त्रिक ढाँचा र प्रणालीबाट नै सरकार बनेको हो, त्यही पनि दुई तिहाईको सरकार छ, बहुमतको सरकार छ, अब गर्ने चाहिँ के त? यो हुन्छ कि अब?
हेर्नुहोस्, यही दुर्भाग्य रह्यो, यही दुर्भाग्य रह्यो देशको। म तपाईँलाई अलिकति राजनीतिकमा परिपाटीमा तिर लैजाउँ। यो देशले राणाशाही गलत भयो भनेर फाल्यो, होइन?
पक्कै
त्यसपछि हामीले प्रजातन्त्र चाह्यौँ, प्रजातन्त्रलाई भए प्रजातान्त्रिक प्रणाली पनि हामीले देख्यौँ, एक निर्दलीय व्यवस्था पनि देख्यौँ र त्यसपछि आएर आज फेरि प्रजातन्त्रको पुनर्स्थापना, अहिले त फेरि गणतन्त्र छ अरे,
प्रजातन्त्रको पनि उन्नत प्रणाली गणतन्त्र,
उन्नत प्रणाली छ अरे, झन्डै झन्डै 30 वर्ष हुन लागिसक्यो। तर आम जनताको दृष्टिकोणबाट मुलुकमा जहिले पनि आम जनता ठगिएकै भएको छ, किनभने उसले अपेक्षा गर्यो परिवर्तन भएको छ, अब कार्यप्रणालीमा परिवर्तन होला, अब हामीले केही हाम्रा कुराहरू सुनिएलान्, हामीमाथि हेरिएला भन्ने भन्दा एकपछि अर्को जुन किसिमका राजनीतिक घटनाक्रमहरू बढ्दै गयो, अब हामीले गरेको हामी जहिले पनि राम्रो होला राम्रो होला, तर राम्रो भन्दा पनि झन्झनै के भयो भने राम्रा कुरालाई, हिजोको राम्रा कुरालाई वास्ता नगरी अहिले केवल सत्ताको प्रयोग आफ्नो, त्यो पनि गुटगत रूपमा प्रयोग गर्ने,
आत्मकेन्द्रित मानसिकता।
गुटगत रूपमा आफ्ना केहीलाई फाइदा दिने, आम जनता भेडा नै हुन्, यिनीहरूले केही गर्न सक्दैनन्, चुनावमा जाँदाखेरि हामीलाई भोट दिने हुन् भन्ने मानसिकताले आज यी नेताहरूले तपाईँ म माथि घोडा चढ्न पाएका छन्। र हो बहुमत छ, कमसेकम यो बहुमतको सरकारले त हिजोको कार्यप्रणालीलाई, हिजोको गलत कुराहरूलाई त नदोहोऱ्याउनु पर्ने हो नि त।
होइन, हिजोको एकात्मक प्रणाली र क्रूर शासक भन्नु र आजको प्रजातान्त्रिक शासकहरूले अथवा सञ्चालकले नीति बनाएरै भ्रष्टचार गर्छ भने फरक के छ?
अब उदाहरणैको यसमा त अब के फरक छ भने, अब फरक भइदिए, यो फरक भइदिएको भए तपाईँ र मैले अहिले यसरी विवाद गर्नु, यसरी छलफल गर्नुपर्ने मौकै हुने थिएन नि।
त्योभन्दा डरलाग्दो त यो होला नि त।
यो त के भयो भने हामी माथि घोडा चढाइ भयो, हाम्रो मत लिएर हामीसँग अधिकार छ भनेर अधिकारको दुरुपयोग भयो त।
ठिक छ सर,
अहिले यही ललिता काण्ड, यो जुन ललिता निवास काण्ड छ, यो बहुदल आइसकेपछि सबै सरकारहरू यसमा नेतृत्व लिएका व्यक्तिहरू यसमा संलग्न देखिन आएका छन् र त्यो पनि केमा भने उन्मुक्ति दिने अदालतले अथवा अख्तियारले छुन नसक्ने बाटो, चोर बाटो अपनाएर कानुनलाई मिचेर भूमि सुधार ऐनलाई मिचेर जुन किसिमको यो निर्णय गराइए र त्यसमा पनि धन्य हो कि शारदा त्रितालजीको समिति बन्यो, उहाँले ल्याइदिनु भयो, ल्याइदिएपछि छानबिन गर्न बाध्य। तर छानबिन गर्ने निकायले जुन किसिमबाट अहिले अदालतमा गयो ऊ आफै नै नाङ्गो भयो। त्यो किनभने त्यहाँ बसेका त्यहाँ जुन नियुक्त भएका छन् ती पार्टीका कोटामा नियुक्त भएका व्यक्तिहरू हुनाले यस्तो भएको।
ठिक छ सर, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। एउटा प्रश्नबाट कार्यक्रमको बिट मारौँ। जस्तो सरकारले सही कामको जनतासँग छिटो डेलिभरी होस्, अर्थात् अदालतले र अख्तियारले चाहिँ कुनै अल्झन नपुराओस् र जनतालाई विकास निर्माणको कुरामा छिटो अनुभूति गराउन सकौँ भनेर पो मन्त्री परिषदले निर्णय गर्न पाउने र त्यसलाई चाहिँ केही चिजले पनि समाउन नपाउने उद्देश्य राखेर यो सुरु गरेको हो। आज यसको कार्य सञ्चालन मात्रै गलत भएको हो कि यसको उद्देश्य पनि गलत थियो?
कुनको
जुन मन्त्री परिषदले गरेको निर्णय अख्तियारले त्यसको फेरो समाउन नपाउने निर्णय,
अब हेर्नुहोस्, यो के हो भने यसलाई दुवै पाटोबाट हेर्न सकिन्छ। एउटा राज्य सञ्चालनको जिम्मेवारी कार्यकारीको हुन्छ र निर्वाचित कार्यकारी व्यवस्था भइसकेपछि त्यसले पारदर्शी रूपमा, उत्तरदायी रूपमा, जवाबदेही रूपमा काम गर्छ भन्ने धारणा, त्यो सिद्धान्तबाट संसदीय व्यवस्थामा मन्त्री परिषदको व्यवस्था भएको हो। र हाम्रा जनताका प्रतिनिधि भइसकेपछि उनले एउटा उत्तरदायी रूपमा, पारदर्शी रूपमा र राष्ट्रको हित हेर्ने, व्यक्तिको र स्वार्थलाई हेर्दैनन् भन्ने भयो। त्यही कारणले मलाई लाग्छ जुन यो संविधानमा जुन व्यवस्था गरियो, कार्य सम्पादन कार्य विभाजन गरियो, त्यसैलाई टेकेर मलाई लाग्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि मन्त्री परिषदको निर्णय हेर्न नसकिने भन्ने हो। तर यहाँ के भइदियो भने त्यही आधारलाई टेकेर अख्तियारले हेर्न नसक्ने ठाउँको छिद्रलाई हेरेर नीतिगत निर्णयको रूपमा, नीतिगत भन्दा पनि मन्त्री परिषदमा लगेपछि अख्तियारले हेर्न पाउँदैन अनि हामी जे गरे नि हुन्छ भन्ने जुन धारणा, मानसिकता नेतृत्व वर्गमा बन्यो र त्यसको निर्देशनमा कर्मचारीहरूले काम गरे, तिनलाई उकास्ने काम व्यापारीले गरे, त्यसको प्रतिफल हो। त्यसकारणले अख्तियारले भन्न त भनेको छ रे कि यो हामीले हेर्न पाउनुपर्छ, तर अख्तियारले भनेर अख्तियारको ऐनमै पनि संशोधन भएको खण्डमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र यस्ता नियमनकारी संस्थाहरूमा जबसम्म पार्टीगत भागबण्डाको परिपाटी, नियुक्तिको लागि पार्टीगत भागबण्डाको परिपाटी रहिरहन्छ, राम्रो मान्छेभन्दा हाम्रो मान्छे, हाम्रो मान्छेभन्दा पनि गुटगत मान्छेको नियुक्तिको प्रथा रहिरहन्छ र कर्मचारीले पनि म सेवापछि पनि अर्को पद पाउन चाहन्छु र सदा त्यो पदमै बसे, होइन, सदा पदमै बसेर आर्यघाट जान पुग्छु भन्ने धारणा जबसम्म रहन्छ तबसम्म यो स्थिति रहि नै रहन्छ।
दासी मानसिकता राखिरहन्छ, बदलिन। सर ठिक छ सर, म कार्यक्रमको अत्यन्त अन्त्यमा छु, तर पनि तपाईँले यसो भन्दै गर्दा एउटा प्रश्न नछोडी म कार्यक्रमको बिट मार्न सकिनँ।
ठिक छ।
जस्तो तपाईँ आफै पनि प्रशासक, एउटा कुशल प्रशासक र अहिले एउटा विभिन्न अभियानहरू, राष्ट्रिय मुद्दाका अभियान बोकेर हिँडिराख्नु भएको छ र अहिलेको संसारको राजनीतिलाई हेर्ने हो भने संसारभरि नै उसले जनतालाई कसरी डेलिभर गर्छ भन्ने कुरासँग राजनीतिक व्यवस्था टिकिरहेको छ। चाहे चाइनाको कुरा गरौँ, चाहे अर्को व्यवस्था बोकेको बेलायतको, चाहे अमेरिकाको कुरा गरौँ, त्यो डेलिभरसँग जोडिया छ। र यसै गरी नाङ्गो नाच नाचिरहने हो भने जनतासँग त गुड डेलिभरी हुन सक्दैन। यो नाच जनताले कहिलेसम्म हेर्छन् अथवा यो व्यवस्था कहिलेसम्म टिकिरहन्छ यस्तै गरी चल्ने हो भने
अब यो हेर्नुहोस्, यो म अरूतिर जान चाहन्न, नेपालकै हेरौँ। यही किसिमको नाङ्गो नाच हामीले धेरैचोटि देख्यौँ, धेरै क्रान्तिहरू भए है, नाङ्गो नाच गर्नेकै विरोधमा क्रान्ति भएको हो। सायद अझै पनि यो मुलुकमा एउटा स्थिर मुलुकले नेतृत्व, राजनीतिक सही राजनीतिक पद्धति र सही राजनीतिक नेतृत्व पाएन जस्तो लाग्छ। त्यस कारणले यसको बाटो भनेको कि त नेताहरू सचिनु पर्यो र अहिलेसम्मको क्रियाकलाप, त्यसमा पनि प्रमुख प्रतिपक्षको जुन व्यवहार देखियो र सत्तापक्षमा बस्नेहरूको जुन व्यवहार देखियो त्योले के देखाउँछ भने यिनीहरू सचिने छैन। अब जनता कुनै बेला फेरि अर्को भेल आउने सम्भावना छ, तर त्यो भेलले कसलाई कहाँ लान्छ भन्न सकिँदैन।
व्यवस्था ढल्ने सम्भावना देख्नुहुन्छ?
यस्तै किसिमले अब हिजो पनि त पञ्चायतको बेलामा म तपाईँलाई उदाहरण दिउँ, पञ्चायतको बेला पञ्चायत ढल्छ भन्ने कसले सोचेको थियो? जनता उठेका हो। तर आशा विपरीत, त्यो आशा गरे अनुसारको त्यहाँ पनि पाएनन्। त्यसपछि फेरि संसदीय व्यवस्थामा पनि त्यही किसिमको भयो, हैन। अहिले पनि यो यस्तै हुने हो भने त अहिले त यो त एउटा यो त हामी अहिले अख्तियारको कुरा गरिरहेछौँ, करको मार छ, सङ्घीयताले ल्याएको समस्याहरू छ, जनताले नपाएको छ, भ्रष्टाचारको केही कमी भएको देखिएको छ, तर वास्तविक रूपमा भ्रष्टाचारमा अझ पनि हामी गए गुज्रेको अवस्थामा स्थितिमा छौँ। त्यो कारणले आखिर जनताको एउटा संयम कति दिन जनता संयमित हुन्छ भन्ने कुरा पनि ख्याल गर्नु पर्ला है।
हस्
जब जनता उठ्लान् तिमीलाई बालुवाटार मात्रै होइन, तिमी जहाँ बसे पनि तिमीलाई समातेर ल्याएर टुँडिखेलमा कारबाही गर्लान्, ख्याल गर नेता हो। र कर्मचारीहरू पनि त्यस्ता नेताहरूको पछि नलाग, तिमी पनि भोलि जनता हुन आउनुपर्छ, जनता भइसकेपछि तिमीले भोग्ने, तिमीले कस्ता समस्या भोग्छौ त्यो ख्याल गर, अनि मात्रै नेतालाई साथ देऊ।
हस्
मेरा साथीहरूलाई यही नै मेरो सुझाव, विनम्र सुझाव छ।
हस्, धन्यवाद सर, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति आभार व्यक्त गर्छु।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्वसचिव तथा राष्ट्रिय मुद्दाका अभियन्ता तथा चिन्तक डा. द्धारिकानाथ ढुंगेल। उहाँसँग पछिल्लो समय ललिता निवाससँग जोडिएको विषय र त्यसले निम्त्याएका नीतिगत भ्रष्टाचारका विषयमा मूलत केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।